पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब नेकपा एमालेको सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने कुरा आज फाइनली लगभग टुङ्गो लागेको छ।
गणतन्त्रको चाहिँ एउटा प्रतीकको रूपमा, नेसनल युनिटीको प्रतीकको रूपमा उहाँलाई हामीले मानेर लिएर जाने हाम्रो पनि गौरव हो यो भन्ने कुरा हाम्रो केन्द्रीय कमिटीले लामो छलफल गरेर, यो मध्यरातसम्म छलफल गरेर हामी यो निष्कर्षमा पुगेका छौँ। यस्तो व्यक्ति दलमा आएर कार्यकर्ता हुने कुरा चाहिँ यो चाहिँ अलि गणतन्त्रका गौरवहरू एकपछि अर्कै पार्टीका झन्डाहरू बोकेर दगुर्न थाल्यो भने त्यसले पार्ने प्रभाव के हुन्छ गणतन्त्रपछि? हाम्रो पार्टीको अध्यक्षलाई 11औं महाधिवेशनमा पार्टीको अध्यक्ष हुनबाट रोक्ने कुरा मात्रै रहेछ।
कर्ण थापा, सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली लगायतले चाहिँ यो कुरालाई मानेका छैनन्।
सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली र कर्ण थापाले त्यसमा चाहिँ के अरे असहमति व्यक्त गर्नुभएको छ। पार्टीको अभिभावक हुन सक्ने नेता हामीलाई फेरि एकपटक चाहिँ केपी ओलीलाई हाम्रो केन्द्रीय कमिटीले रोज्यो त केपी ओलीलाई रोज्न पाउने उसको अधिकार हो नि त।
के विद्यादेवी भण्डारी अब अदालतको ढोका ढकढक्याउन अगाडि बढ्नुहुन्छ वा विद्यादेवी भण्डारी अब अगाडि बढ्दै जाँदा के नेकपा एमाले फुटको सङ्घारमा पुग्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी मध्यराती नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा हामी एमालेको केन्द्रीय कार्यालयको प्राङ्गणमा छौँ र यहाँहरूलाई जानकारी नै थियो कि केन्द्रीय समितिको केन्द्रीय कमिटीको बैठक नेकपा एमालेको कन्टिन्यू बसि नै रहेको थियो र आज सबै केन्द्रीय सदस्यहरूले बोलिसकेपछि अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तर्फबाट कुरा राख्नुभयो र फाइनली अहिले सबैलाई चासोको विषय जुन थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब नेकपा एमालेको सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने कुरा आज फाइनली लगभग टुङ्गो लागेको छ। अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पूर्व राष्ट्रपति सम्माननीयको रूपमा नै हामीले हेर्नुपर्ने, कमरेड विद्यादेवी भण्डारीको रूपमा हामीले हेर्न नहुने भनेर अध्यक्षले स्वयं प्रस्ताव राखिसकेपछि अधिकांश केन्द्रीय सदस्यहरूले त्यसलाई स्वीकार गरेका छन्। तर पदाधिकारी तहमा जस्तो कि कर्ण थापा, सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली लगायतले चाहिँ यो कुरालाई मानेका छैनन्। अब उनीहरूको कुराहरू आउन बाँकी नै छ, तर फाइनली यो लगभग निर्णय भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब सक्रिय नेकपा एमालेको राजनीतिमा आउने बाटो आजबाट लगभग बन्द भएको छ। तर हामी स्मरण गरौँ, आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार माझमा के भन्नुभएको थियो भने, म माझ किराँतकी छोरी हुँ, म अगाडि बढिसकेँ, म ब्याक हुन्न भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्दै गर्दा र आज नेकपा एमालेको केन्द्रीय कमिटीले यो खालको निर्णय गर्दै गर्दा अब प्रश्न आउँछ कि विद्यादेवी भण्डारी अब अदालतको ढोका ढकढक्याउन अगाडि बढ्नुहुन्छ वा विद्यादेवी भण्डारी अब अगाडि बढ्दै जाँदा के नेकपा एमाले फुटको सङ्घारमा पुग्छ वा के हुन्छ? अबको आगामी जुन नेकपा एमालेको राजनीतिक साङ्गठनिक जुन पथ छ, जुन बाटो छ, त्यो कुन रूपमा चाहिँ अगाडि बढ्छ भन्ने खालको यो अहिले गम्भीर प्रश्न चाहिँ यति बेला उठेको छ। र हामीले आज नेकपा एमालेका प्रचार विभागका जो प्रमुख हुनुहुन्छ राजेन्द्र गौतमले पत्रकार सम्मेलनमा जसरी यो कुरा हामीलाई जानकारी गराउनु भयो, हामीले प्रश्न गऱ्यौँ। हिजो सभामुखको केसमा हामी स्मरण गरौँ, जो दिवंगत भइसक्नु भएको छ, सभामुख हुनुहुन्थ्यो सुभाष नेवाङ, उहाँको केसमा त्यो खालको स्थिति आएन। तर राष्ट्रपति, पूर्व राष्ट्रपतिको कुरा आउँदाखेरि यो खालको प्रश्न किन आयो भनेर पनि हामीले प्रश्न गरेका छौँ पत्रकारले। र त्यसमा राजेन्द्र गौतमले जवाफ के दिनुभयो भने सभामुख र राष्ट्रपतिमा फरक छ, राष्ट्रपति भनेको परमाधिपति हुन्छ, हेड अफ स्टेट हुन्छ लगायतका उहाँले चाहिँ त्यो खालको तर्क जुन संविधानले जुन व्यवस्था गरेको छ त्यो खालको तर्कहरू दिनुभएको छ। र हामीले अर्को पनि प्रश्न गऱ्यौँ, जस्तो कङ्ग्रेस एमाले भनेको यो मुलुकको सबैभन्दा पुराना पार्टी हुन्, राणा शासनदेखि लगभग हरेक आन्दोलनमा सहकार्य गर्दै आएका छन्। तर नेपाली कङ्ग्रेसमै पनि हामीले हेर्ने हो भने नेपाली कङ्ग्रेसको विधानमा कोही पनि सभापति दुई कार्यकालभन्दा बढी बस्न सक्दैन र नेकपा एमालेको विधानमा पनि त्यही थियो। तर आज केपी शर्मा ओलीज्यूलाई नै फेरि अध्यक्ष बनाउने गरी एकातिर तेस्रो कार्यकालको लागि तपाईँहरूले विधान संशोधन गरेर त्यो प्रावधानै हटाउने लाइनमा जानुभयो। अर्कोतर्फ चाहिँ पूर्व राष्ट्रपतिको विषयमा यो खालको निर्णय गर्दै गर्दा भोलि पब्लिकले यो प्रश्न गर्यो भने तपाईँहरू कसरी यसलाई चाहिँ नि जस्टिफाई गर्नुहुन्छ भन्ने प्रश्न पनि हामीले राजेन्द्र गौतमलाई गरेका छौँ र उहाँले यो विषयमा पनि केही जवाफहरू दिनुभएको छ, जुन कुराहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, यति बेला नेपालको जियोपोलिटिक्समा धेरै खालका फ्लक्चुएसनहरू आइरहेका छन्, उतार चढावहरू आइरहेका छन् र यसै बिचमा पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचका कुराहरू पनि धेरै किसिमका आइरहेका छन्। नेकपा एमाले अब कसरी अगाडि बढ्छ त्यो कुराहरू हेर्न बाँकी नै छ र भोलि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कुन कदम अगाडि बढाउनुहुन्छ भन्ने यी कुराहरूले पनि धेरै कुराहरू तय गर्नेछन्। त दर्शकवृन्द, आज पत्रकार माझमा केन्द्रीय कमिटीको बैठक सकिसकेपछि प्रचार विभागका प्रमुखले जुन खालका कुराहरू हामीले बताउनु भएको छ, उहाँका कुराहरू यहाँहरू समक्ष हामी अब प्रस्तुत गर्दैछौँ।
पत्रकार साथीहरू, करिब 1 गतेदेखि लगातार केन्द्रीय सचिवालय, पोलिट ब्युरो र 5 र 6 गते बसेको पार्टी केन्द्रीय कमिटीको बैठक पार्टीका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको छ र यो बैठकमा मूलत विधान अधिवेशनमा प्रस्तुत गरिने विधान संशोधन सम्बन्धी प्रस्तावमाथि हामीले व्यापक बहुआयामिक पक्षमा केन्द्रित भएर छलफल गरेका छौँ। यो छलफलको क्रममा जम्मा 264 जना केन्द्रीय सदस्यहरू, पोलिट ब्युरोका सदस्यहरूले भाग लिनुभएको छ र आज बैठक चाहिँ केही महत्त्वपूर्ण निर्णयहरूका साथ सम्पन्न भएको छ। आजको बैठकमा मूलत बैठक कन्क्लुजन गर्दै पार्टी अध्यक्षले यो उठेका प्रश्नहरूको जवाफ दिने क्रममा पार्टी सदस्यता दुई तहको हुने कुरालाई उहाँले प्रश्न गर्नुभएको छ। एउटा पार्टीको सङ्गठित सदस्यता, अरू पार्टीको सदस्यता। दोस्रो, कमिटीहरूको सन्दर्भमा जिल्ला कमिटी समन्वय हुनुपर्छ, बनाउनुपर्छ राज्यको संयन्त्र संविधान बमोजिम भन्ने साथीहरूको जो जिज्ञासा थियो, अहिलेको परिस्थितिमा जिल्ला कमिटीलाई समन्वय बनाएर लिएर जान सकिँदैन, जिल्ला कमिटी कार्यकारी नै हुन्छन् भन्ने निर्णयको कन्क्लुजन भएको छ। केन्द्रीय कमिटी र पदाधिकारीको सङ्ख्या चाहिँ अलिक घटियो, यसलाई पुरानै कायम गर्नुपर्छ भन्ने खालको साथीहरूको जिज्ञासा थियो। अहिले परिवर्तित सन्दर्भमा कमिटीहरू धेरै धेरै सङ्ख्या बनाउने, परिभाषित जिम्मेवारी दिन नसक्ने यस्तो परिवेशमा कमिटीहरू चुस्त दुरुस्त छरिता हुनुपर्छ भन्ने हिसाबले पदाधिकारीको केन्द्रीय कमिटीको सङ्ख्या, केन्द्रीय कमिटीको 1/3 चाहिँ पोलिट ब्युरो बनाउने कुरामा उहाँले प्रश्न गर्नुभएको छ। अनि केन्द्रीय कमिटी 251 जनाको हुने, त्यसको 1/3 पोलिट ब्युरो हुने, 15 जनाको पदाधिकारी सहित स्थायी कमिटी निर्माण गरिने गरी चाहिँ प्रस्ताव अगाडि बढाइएको छ र आजदेखि यो निर्णय भएर आएका सुझावहरूलाई समेटेर हामी प्रदेश र महातत कमिटीहरूमा छलफलका निम्ति एउटा निश्चित समय दिएर हामी तल पठाउँछौँ र तलका सुझावहरूलाई समेटेर यसलाई चाहिँ विधान अधिवेशनमा पुर्याउने भन्ने चाहिँ हाम्रो सहमति भएको छ। अब त्यसमा आज चाहिँ खास गरिकन बहुचर्चित बनेको तपाईँहरूको पनि जिज्ञासा भएको यो पूर्व राष्ट्रपतिको पार्टी सदस्यता र पार्टी जीवनमा सक्रिय हुने उहाँले जो अभिव्यक्ति दिनुभएको छ, त्यसका सन्दर्भमा त्यसका धेरै आयामहरूमा हामीले गरी छलफल गऱ्यौँ। यसले अलिकति लामो समय पनि लियो। त्यसमा खास गरिकन हाम्रो चाहिँ नेपालको संविधानको भाग 6 मा त्यसको धारा 81 मा राष्ट्रपति, 61 मा राष्ट्रपतिको व्यवस्था गरिआएको छ र धारा 61 को 2 मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुने भन्ने कुरालाई पनि किटानी गरेको रहेछ। त्यसको धारा 61 को 3 मा राष्ट्रिय एकताको प्रवर्धन गर्ने छ भनेर पनि भनिएको छ। धारा 61 को 4 मा संविधानको पालना र संरक्षण हुने कुरा पनि उल्लेख भएको रहेछ। संविधानको भाग 28 को धारा 267 को 2 को व्यवस्था बमोजिम राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने जुन खालको व्यवस्था गरेको छ, यसको आधारमा पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, नेपाली सेनाको परमाधिपति भएको व्यक्तित्व, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावक चाहिँ राजनैतिक दलमा चाहिँ दलको कार्यकर्ता या नेता हुने कुरा चाहिँ यो हाम्रा स्थापित मान्यता मूल्यहरूले पनि त्यो हुनु चाहिँ राम्रो हुँदैन। त्यसो हुनाले उहाँलाई हामीले दिएको सम्मानमा कुनै पनि कमी गर्नुहुन्न र पार्टीले उहाँलाई त्यो सम्मान कायम राख्नुपर्छ। उहाँ चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय गौरवको व्यक्तित्व हो, हाम्रो पनि गौरव हो। हामीले उहाँलाई चाहिँ एउटा गौरवको एउटा चाहिँ सिम्बोलको रूपमा हामीलाई सम्मान पनि गरिसकेका छौँ। सम्मान एमाले मात्रै गरेन, कार्यक्रम एमाले आयोजना गरेर सबै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको समेत उपस्थितिमा हामीले राष्ट्रिय गौरवको चाहिँ एउटा सिम्बोलको रूपमा उहाँलाई सम्मान गरिसकेको वर्तमान परिप्रेक्ष्यमा उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन। यसले चाहिँ हाम्रो मान्यता बिग्रिन्छ, यसले पार्ने जनतामा, प्रणालीमा, व्यवस्थामा, संविधानको मर्म र भावनामा पनि यसले असर पार्छ, यसलाई गलत नजिर र अभ्यास हुन्छ। त्यसो भएको हुनाले पार्टीले सम्पूर्ण रूपमा उहाँलाई हिजो दिएको जो सम्मान हो त्यो सम्मान गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ पार्टीले निष्कर्ष निकालेको छ केन्द्रीय कमिटीमा। अब यो निष्कर्षमा अब यो भोलि खोलि नै हाल्छ। दुई तिनजना साथीहरूले खास गरिकन सुरेन्द्र पाण्डे, युवराज ज्ञावली र कर्ण थापाले त्यसमा चाहिँ के अरे असहमति व्यक्त गर्नुभएको छ। अरू चाहिँ यो केन्द्रीय कमिटीको वास्तवमा भन्नु भने केन्द्रीय कमिटीले सर्वसम्मत निर्णय गरिसकेपछि उहाँहरूले उठेर चाहिँ यसमा चाहिँ असहमति राख्नु भएको छ। अहिले भएको चाहिँ मूलभूत चिज यही नै हो। अरू
भनेपछि उहाँको पेन्डिङ रहेको सदस्यता अब खारेज भयो।
अब तपाईँले राजनीतिक निर्णय त्यो भयो जस्तो त्यो सदस्यताको त कुरै भएन। तपाईँले जब मैले भने त्यो जनतामा, व्यवस्थामा, प्रणालीमा चाहिँ संविधानको भावना र त्यसको मर्म र भावनामा नै यसले के अरे प्रभाव पार्छ। तपाईँले कस्तो नजिर, कस्तो चाहिँ अभ्यास गराउन खोज्नु भएको? हामी कहाँ बनेको पहिलो राष्ट्रपति पूर्व राष्ट्रपतिकै हैसियतमा बसिरहनु भएको छ। हामीले बनाएको दोस्रो राष्ट्रपति, दोधी कालमा बनाएको राष्ट्रपतिप्रति यति ठुलो उच्च सम्मान व्यक्त गरिरह, हामीले सम्मान व्यक्त गरिरहेछौँ, दलले सम्मान गरिरहेछ, हामीले अहिले पनि उहाँलाई पल पल सम्मान गरिरहेका छौँ भने यस्तो व्यक्ति दलमा आएर कार्यकर्ता हुने कुरा चाहिँ यो चाहिँ अलि गम्भीर एउटा प्रकृतिको भयो। यो हामीलाई नयाँ नजिर पनि भयो, नयाँ अभ्यास पनि भयो। यसले हामीले कस्तो खालको गणतन्त्र चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ, यो व्यक्तिको कुरा मात्रै होइन यो। त्यसो भएको हुनाले यो सिस्टमको व्यवस्था हो, संविधानको भावना र मर्मको व्यवस्था हो भन्ने कुरालाई मध्यनजर गरेर केन्द्रीय कमिटीले यसका बहुआयामिक पक्षमा हामीले गरी छलफल गरेर यो निष्कर्ष निकालेका। मैले हिजै पनि भनेको थिएँ, अस्ति पनि तपाईँहरूलाई भनेका थियौँ कि हामी पार्टीको एउटा उच्च स्तरको फोरमबाट यसमा हामी आवश्यक निर्णय गर्नेछौँ भनेर हामीले भनेका छौँ।
प्रधानमन्त्रीज्यूले चाहिँ अन्तिममा सम्बोधन गर्दाखेरि पार्टी अध्यक्षज्यूले चाहिँ ठ्याक्कै के सम्बोधन गर्नुभयो यो विषयमा चाहिँ?
उहाँले चाहिँ यिनै तथ्यहरू राखेर हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हाम्रो आफैको एउटा गौरव र सम्मानको नाम हो। उहाँ चाहिँ एउटा देशभक्त, एउटा राम्रो अडान भएको, चाहिँ कार्य सम्पादन क्षमता भएको चाहिँ के अरे राष्ट्रपतिको रूपमा उहाँले आफूलाई स्थापित गर्नुभएको छ। उहाँ चाहिँ एउटा देशभक्ति भावनाले ओतप्रोत भएको हुनुहुन्छ। उहाँले लोकतन्त्रप्रति उहाँको चाहिँ बाल्यकालदेखि लोकतन्त्रप्रति उहाँले एउटा राम्रो चाहिँ लामो सङ्घर्षको एउटा जीवन बिताउनु भएको छ। भनेपछि त्यो हाइटको, त्यो राष्ट्र अध्यक्ष जस्तो चाहिँ सर्वोच्च पदमा पुगेको व्यक्तित्वलाई तल ल्याएर पार्टीमा काम लगाउने भन्ने कुरा उहाँको सम्मान चाहिँ प्रति पनि त्यो के अरे अपमान हुनसक्छ। त्यसो हुनाले हामी पार्टीले का तर्फबाट पनि हामी हर कोहीले उहाँलाई त्यही किसिमको सम्मान दिन जरुरी छ। यो राष्ट्रको सम्मान हो, एमालेपट्टिकै सम्मान हो, हामी सबैको सम्मान हो। यसमा चाहिँ हामीले गौरव बोध गर्नुपर्छ, यो गौरव अनुभूति गर्नुपर्छ भन्ने चाहिँ उहाँले चाहिँ उहाँको सन्दर्भमा यो भावना व्यक्त गर्नुभएको छ।
जस्तो प्रचार विभाग प्रमुखज्यू, जस्तो यही कुरा गर्दै जाँदाखेरि कङ्ग्रेस एमाले भनेको चाहिँ सबैभन्दा पुरानो पार्टी, तपाईँहरू सुरुदेखि नै 7 सालदेखिकै 6 सालदेखिकै आउनुभएको पार्टी होइन। कङ्ग्रेसले विधानमा सभापतिलाई दुई कार्यकालको कल्पना गरेर तपाईँहरूको पनि त्यही व्यवस्था थियो। उमेर हदमा पनि गइएन, किनभने स्वयं अध्यक्षले भनिसक्नुभयो अरूमा 70 वर्ष नराख्ने, हाम्रो मान्छे किन राख्ने, हटायौँ भनेर पनि प्रतिक्रिया दिइसक्नुभयो। भनेपछि अनन्तकालसम्म अध्यक्ष रहने खालको विधान संशोधन गरेर तपाईँहरू आउने तयारी गर्दै गर्दा र अहिले पूर्व राष्ट्रपतिलाई यो खालको निर्णय गर्दै गर्दा यहाँ के आशंका त जन्मियो नि?
होइन, आशंका भने अनन्तकालको लागि होइन, तपाईँले यो भ्रम पाल्नु भएन है। दुई कार्यकाल भनेको हाम्रो संविधानमा नै हाम्रो अहिलेको 10औं राष्ट्रिय महाधिवेशनबाट यता नै त्यो कार्यकालको व्यवस्था नै छैन। तपाईँहरूले कहिले छलफल भएको कुरा चाहिँ उठाइदिएर त्यसको जगमा तपाईँहरू पनि हिँड्नुभयो। हामीले राखेको चाहिँ 70 वर्षको जो एज बार हो, त्यो एज बारको क्रममा पनि हामीले यो अव्यवहारिक रहेछ, किनभने उमेरले राजनीतिक नेतृत्व भन्ने कुरा चाहिँ त्यो सम्भव रहेनछ नि त। अहिले हामीलाई यो आजको राष्ट्रिय राजनीतिका जति चुनौतीहरू छन्, राष्ट्रिय राजनीतिमा जुन खालका चाहिँ समस्याहरू छन्, नेकपा एमाले माथिको जो घेराबन्दी छ, हामीलाई त्यस्तो एउटा वैचारिक राजनीतिक हिसाबले सुस्पष्ट राजनीतिक क्षमता भएको, दुनियाँलाई लिड गर्न सक्ने, सिङ्गो पार्टीलाई लिड गर्न सक्ने, पार्टीको अभिभावक हुन सक्ने नेता हामीलाई फेरि एकपटक चाहिँ केपी ओलीलाई हाम्रो केन्द्रीय कमिटीले रोज्यो त केपी ओलीलाई रोज्न पाउने उसको अधिकार हो नि त। केन्द्रीय कमिटीले उहाँलाई छोडेर जान सकिन्न। 70 वर्षको एज बार लाउनु भनेको पनि उहाँलाई रोक्नु हो, टु टर्म फेरि राखेर लिएर जानु भनेको पनि उहाँलाई रोक्नु हो। भनेको चाहिँ यसको सम्पूर्ण चाहिँ काम के हुने रहेछ भने हाम्रो पार्टीको अध्यक्षलाई 11औं महाधिवेशनमा पार्टीको अध्यक्ष हुनबाट रोक्ने कुरा मात्रै रहेछ। त्यसो हुनाले हामी उहाँलाई अहिले रोक्न चाहँदैनौँ। त्यसो हुनाले अनन्तकालको कुरा भएन यो। उहाँलाई अहिले हामी त्यहाँ रोक्न चाहँदैनौँ भनेपछि त रोक्न चाहँदैनौँ भनेको पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्नै रोकेका छौँ भने होइन नि। प्रतिस्पर्धा रोक्न त वरिष्ठदेखि त्यतिका उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले यो पार्टीको म लिड गर्छु भनेर त आउने ठाउँ त छ नि। उहाँ मात्रै एक्लै मैदानमा हुनुहुन्छ भने होइन, यो पाटो अलग पाटो हो, यो विषय नै अलग हो। त पूर्व राष्ट्रपति चाहिँ लाई को विषय नै अलग हो। उहाँले मनसाय व्यक्त गर्नुभयो, एउटा प्रक्रियामा जान्छु भन्नुभयो, पार्टीले निर्णय गरेर राष्ट्रपति जस्तो सम्मानित पदमा पठाएको हुनाले पार्टीले नै त्यसको विषयमा निर्णय गर्नुपर्छ भन्दा हामीले पार्टीले निर्णय गर्दा यसका कहाँ कहाँ यसको चाहिँ प्रभावहरू, इन्फ्लुएन्सहरू भेटिन्छन् भन्दाखेरि भोलि जनताले उठाउन सक्ने प्रश्न पनि यही छ, जनतामा पार्ने इम्प्याक्ट छ। त्यसपछि प्रणालीमा हामीले कस्तो प्रणाली दिन खोजिरहेछौँ त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, गणतन्त्रमा जसलाई गणतन्त्रका प्रतीकको रूपमा, गणतन्त्र गौरवको रूपमा हामीले चाहिँ स्थापित गरिरहेका छौँ, सम्मानित गरिरहेका छौँ भने गणतन्त्रका गौरवहरू एकपछि अर्कै पार्टीका झन्डाहरू बोकेर दगुर्न थाल्यो भने त्यसले पार्ने प्रभाव के हुन्छ गणतन्त्रपछि? तेस्रो कुरा चाहिँ तपाईँको अर्को के हो भने संविधानको स्पिरिट र भावना के हो, सबै कुरा लेख्नु पर्दैन नि, मोरल कुरा पनि आउँछ नि त, सबै कुरा लेखेका हुँदैन। त्यसो हुनाले यो चिजलाई गम्भीरतापूर्वक लिनका निम्ति हामीले यहाँको नागरिक समाज, तपाईँको प्रेसका मिडियाका साथीहरू या चाहिँ विभिन्न राजनीतिक दलका साथीहरूलाई पनि म मेरो दलको तर्फबाट के आग्रह गर्न चाहन्छु भने यो वास्तवमा निकै महत्त्वको विषय हो। यदि हामीले गणतन्त्रलाई संस्थागत ढङ्गले विकास हामीले गरेनौँ, गणतन्त्रका चाहिँ मूल्य मान्यताहरूलाई हामीले स्थापित गरेनौँ भनेदेखि यसले भोलि आउन सक्ने चुनौतीहरूमा त्यो एमाले त्यसको चाहिँ जवाफ दिने, त्यसको चाहिँ जवाफदेही बोक्ने एक्लै त तयार छैन नि। यो सबै राजनीतिक दलले सोच्नुपर्ने कुरा हो। त्यो नेपाली कङ्ग्रेसले, माओवादीले या चाहिँ कसैले यसलाई उपयोग गर्ने या द्वन्द्वको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कसैले सोचेको छ भने त अलग कुरा हो। तर नेकपा एमालेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति हार्दिक सम्मान छ। उहाँ गणतन्त्र गौरवको गणतन्त्रको चाहिँ एउटा प्रतीकको रूपमा, नेसनल युनिटीको प्रतीकको रूपमा उहाँलाई हामीले मानेर लिएर जाने हाम्रो पनि गौरव हो यो भन्ने कुरा हाम्रो केन्द्रीय कमिटीले लामो छलफल गरेर, यो मध्यरातसम्म छलफल गरेर हामी यो निष्कर्षमा पुगेका छौँ भन्ने कुरा मैले राख्न खोजेँ।
होइन, विगतमा सभामुखलाई चाहिँ यो नियम लागू भएन एमालेमा।
सभामुख भनेको राजनीतिक प्राणी हो।
सुभाष नेवाङको विषयमा विगत
सभामुख भनेको सभामुख अर्कै चिज हो।
तर दल त त्याग्नु पर्छ नि सभामुखले,
तपाईँले संविधान पनि हेर्नु, सभामुख भनेको अर्कै चिज हो, सभामुख भनेको चिज अर्कै हो। तपाईँले संविधानका टोटल त्यसको लेटर अफ स्पिरिटलाई हेर्नु न, सभामुखको कार्यक्षेत्र, क्षेत्र अधिकारको कुरा, राष्ट्र
तर दलको त हुँदैन नि त सभामुख पनि, दलको त हुँदैन।
दलको हुँदैन, त्याग गर्छ, तर सभामुख त धमाधमा आएका छन्, त सभामुखमा त्यो छैन, त्यो चाहिँ के अरे भनौँ स्थगन गरेर आउँछ उसले।
स्थगन गर्छ। सभामुखको त स्थगन हो।
प्रमुखज्यू, छोटो प्रश्न मेरो, आज मात्रै अब तपाईँले सम्भावित यस्तो निर्णय गर्नुहुन्छ भन्ने सूचना वा त्यो भ्यू पाएर पनि होला, पूर्व राष्ट्रपतिज्यूले सञ्चारकर्मीहरूसँग केही संवाद पनि गर्नुभयो, त्यो सूचना पाउनुभयो होला उहाँले के भन्नुभयो भन्ने होइन?
हजुर हजुर हजुर, होइन, त्यो होइन, ठिक छ।
मैले थोरै प्रश्न राख्न गइरहेँ, म चाहिँ अगाडि बढिसकेँ, अब म ब्याक हुने स्थिति छैन, सम्भव छैन भन्ने तरिकाको उहाँको आजको सञ्चारकर्मीहरूसँगको उहाँको त्यस्तो भाषा थियो होइन। उहाँको त्यो रहर अहिले बैठकले आन्तरिक मात्रै कारणले उहाँ यसरी मुभ गरिराख्नु भएको देखिरहेको छ कि अन्य पनि केही त्यस्ता कारणहरू प्रभावहरू देखेको छ, वा आजको उहाँको यो विषय उठानले कतै अर्को एउटा शक्तिशाली ध्रुव निर्माण हुने, त्यो ध्रुव चाहिँ कालान्तरमा गएर पार्टी विभाजनतर्फ उन्मुख पनि हुने हो कि भन्ने तरिकाले चाहिँ छलफल विश्लेषण गरिएको होइन?
होइन, यसरी हामीले
ल कोर्टमा मैले ल कोर्टै जानुभयो भने भोलि।
होइन त्यसरी नगरौँ न। यो चाहिँ के छ भने अब उहाँले के गर्नुभयो, के कन्टेन्ट पस्किनुभयो, कुन कुन कन्टेन्ट छन्, त्यसको डिटेल नहेरिकन प्रतिक्रिया दिने कुरा चाहिँ त्यो अलिक चाँडो हुन्छ, हतारो हुन्छ। त्यसको कन्टेन्ट हेर्नु कुन परिवेशमा उहाँले गर्नुभयो त्यो विषय हो। दोस्रो विषय चाहिँ भनेको अब कुन कुन चिजले के के गरिरहेछन् भन्ने कुरा त आजको घटनाबाट तपाईँ हेर्दै जानु यो विषय। तर मलाई विश्वास छ पार्टीले दिएको यो सम्मान र भोलि चाहिँ परिस्थिति राष्ट्रले दिने सम्मान हुन्छ यो। त्यसो हुनाले त्यो अन्यत्र चाहिँ चिज मैले पार्टीको तर्फबाट केही सोचेको पनि छैन, किनभने उहाँलाई दिने सम्मानमा पार्टीको तर्फबाट कुनै कमी हुने छैन। त्यो प्रत्येक कार्यकर्ताले, किनभने आज त्यो वास्तवमा अध्यक्षले रुलिङ नै गर्नुभएको छ, उहाँप्रति गरिने सम्मानमा उहाँ चाहिँ कमरेड विद्या भण्डारी होइन, सम्माननीय पूर्व राष्ट्रपतिजी हो, हाम्रो त्यो सम्मान हुन्छ उहाँलाई भनेर भन्नुभएको छ। त्यसो हुनाले यो पार्टी निर्माणमा उहाँले निकै ठुलो रगत पसिना बगाउनु भएको छ, योगदान गर्नुभएको छ, जीवन कुर्बानी गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँले त्यस्तो गर्नुहुन्छ भने कुनै म सोच्न पनि सक्दिनँ, त्यो परिकल्पना गर्न सक्दिनँ।
पदाधिकारीज्यूहरूले चाहिँ यो निर्णयमा चाहिँ अलिक फरक मत राख्न खोज्नु भएको जस्तो भन्ने केही।
होइन, केही चाहिँ मैले बताइदिइसकेँ त अघि।
तिनजना।
त्यो त अब सबैले हन्ड्रेड एउटा पार्टीमा, विशाल पार्टीभित्र विचारको विविधता हुन्छ, सोचाइको विविधता हुन्छ, दृष्टिकोणमा विविधता हुन्छ, आफ्नो आफ्नो दृष्टिकोण राख्न सक्छन् साथीहरूले। कमिटीको आधिकारिक फैसला के हो भन्ने कुरा चाहिँ फैसला यही हो। ल धन्यवाद है, ल धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।